पनि धराप, यही धरापको चिरफार गर्न आयो हालत खराब। कहिले यता कहिले उता लखर लखर डुल्यो, ठाउँमा पुग्ने साथी भाइले आफ्नै मान्छे भुल्यो। सीमा सबै मिचिसके जङ्गे पिलर धराप, यही धरापको सामनामा आयो हालत खराब, आयो हालत खराब, आयो हालत खराब। लुटे कुटे दाई भाइ फुटे जनता परे फेला, देशको रक्षा गर्ने मान्छे भए सबको हेला। कहीँ राजनीति कहीँ बेतिथि अर्थतन्त्र धराप, यही धरापको सामनामा आयो हालत खराब, आयो हालत खराब, आयो हालत खराब।
पहिलो कुरा त मलाई तिम्रो अनुहारै चित्त बुझिरहेको छैन। दोस्रो कुरो है, I am very fantastic people. म चाहिँ पढालेखा आदमी हो है, स्टडी पिपुल भन्छ क्या अङ्ग्रेजीमा। यो ढेँडो बुढो छ नि, ढेँडो बुढो, त्यो चाहिँ मेरो कोही पनि होइन के।
ए हो र?
म यो गाउँमा घुम्दै घुम्दै आउँदाखेरि चाहिँ कहीँ बस्ने ठाउँ नपाएर यसकोमा बसे मात्रै हो है। तिम्रो र मेरो बिहे गर्न मिल्छ?
गर्ने हो त?
गर्ने नि, त्यही त सोचिरहेको छु म।
हुन्छ, गरौँ न त बिहे। कहिले गर्ने? आज गर्ने कि?
आज त न्यु इयर हो नि, न्यु इयर भनेको थाहा छैन होला होइन, पुरै गोप्ती छौ नि त तिमी। नयाँ वर्ष भन्छ के नेपालीमा।
ए नयाँ वर्ष भन्छ? ए त्यसो भए नयाँ वर्षमा हामी बिहे गर्ने हो त?
गर्दिनँ, अलि सायद जुराएर गर्नुपर्छ है।
भन्दा भने जस्तो नभन्दा नभने जस्तो होइन। ए के गरेर बस्छौ तिमीहरू यहाँ?
ए के गर होइन है, लभ गर्ने प्लान गरिरहेको थिएँ
नचाहिँदो नचाहिँदो कुरो गरेर बस्दो रहेछ। तँ के गर्छस् नि?
अँ, यहाँ चिया पकाउन लागेको नि।
यो चिया पकाएर व्यर्थैमा चिनी नसक। म आज नयाँ वर्ष 2075 साल वैशाख 1 गते नयाँ वर्ष। हाम्रो पुर्खौली चलन के छ भने म तल पोखरीमा गएर चाहिँ नुहाएर शुद्ध भएर आउनुपर्छ। यहाँ फुलपाती अबिर देखिनस्? ल हिँड हिँड,
म चाहिँ। किन जानु, म शुद्धै छु त। तिमी जति नुहाए पनि शुद्ध हुने होइन, किनभनेदेखि I'm very fantastic people.
नचाहिँदो कुरो नगरिकन हिँड।
आज चाहिँ व्यापकसँगले न्यु इयर मनाउने हो कि? ओ साउनी, एउटा एक बोतल गोयाबिके दिनुहोस् त, मजाले हान्ने हो नि त।
मनाउनु पर्यो नि, नयाँ वर्ष हो।
न्यु इयर हो त।
गिलास त ठुल्ठुलै छ नि त।
ठुल्ठुलो हान्नुपर्छ। हामी हाल्छौँ।
अलि पुग्दैन के, थोरैले लाग्दै लाग्दैन,
ल अब
टिल्ली पिली हुनुपर्छ, टिल्ली पिली।
अहिले अर्को खाउँला नि। ए ल,
अलि पुगेन हौ।
ह्याप्पी न्यु इयर है केटा हो, ह्याप्पी न्यु इयर, ल ह्याप्पी न्यु इयर है।
ह्याप्पी न्यु इयर ल। 10
ल चस।
तँलाई चाहिँ बरु थोरै हाल्दा हुन्छ क्या।
नपोख्न पैसा परेको क्या।
आमाको।
ल बाँकी
उठ, जान्छ त।
धेरै खानु हुँदैन, बाटो अप्ठ्यारो छ केटा हो।
आइज न आइज।
ल ल ओए ओए।
बुढी, ए बुढी, यो त यहाँ पो आएर सुतिछ, भित्रबाट बाहिर बस भनेर पठाएको, यहाँ आएर पो सुतिछ। बुढी, ए बुढी,
होइन हौ, आस्याङ च्यास्याङ पारेर किन कराएको बिहान बिहान बित्थामा? भित्र चाहिँ सुत्नु दिएन, बाहिर आएर सुतेको, बाहिर पनि कराउँछ।
शुभ न्यु इयर ए बुढी, शुभ न्यु इयर।
कसैले नआएको पैसा तिमीले आएको छ बित्थामा बुढेसकालमा ह्याप्पी न्यु इयर।
नुहाउन जानु पर्यो नि बुढी, थाहै छ त पुर्ख्यौली रीतिरिवाजलाई मान्नु पर्यो, त्यही भएर हिँड है बुढी हिँड।
अब चाडोमा कसले नुहाउँछ? तिमी आफै जाऊ, तिम्रो पुर्खौदेखि चलिआएको खै कुनि के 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 के, तिमी आफै पूजा गर, म त चाहन्न।
माने हो माने मान, नमान नमान, आइज त आइज
होइन जबरजस्ती पो गर्छ, साह्रै पो शासन चलाउनु खोज्छ त हौ यो बुढो त, घरिघरि त्यही हो सुठेर आउँछ मलाई त।
हिँड। थाहा छैन तँलाई?
केटा हो होइन, अब बाउबुढाले घरमा मार्छन् होइन, घरतिर चाहिँ जाउँ के।
ल जाने बेलामा फेरि एकचोटि ह्याप्पी न्यु इयर है साथीहरू,
ह्याप्पी न्यु इयर है केटा हो, ल
Happy new year.
राम्रोसँग जाऊ, गुड नाइट।
ल।
ल बाई।
ल ल, गुड नाइट।
बाउ हुनेले पो बाउले गाली गर्छ, हाम्रो बाउ छैन।
आसाङ ज्यासाङ पारेर यिनीहरू पनि आएको रहेछ त।
शुभ न्यु इयर है चितपाटे बुढा, शुभ न्यु इयर।
भन्दा भने यस्तो, नभन्दा नभने यस्तो। तँलाई पनि बाउ कहाँ हिँडेको त?
अब शुभ न्यु इयरमा नयाँ वर्षलाई स्वागत गर्न जान लागेको पूजापाठ गरेर नुहाइधुवाइ गरेर अब पुर्ख्यौली परम्परागत नियम मान्नु परेन त।
पऱ्यो पऱ्यो, ल हिँड हिँड।
ल
ए तिमीहरू पनि आऊ। सुन नानी, यो नयाँ वर्ष आयो, हेर अब मिलेर जानुपर्छ।
ल पुर्खौँदेखिको परम्परागत रीतिरिवाज त मान्नु पऱ्यो नि होइन त बुढा?
पऱ्यो पऱ्यो,
ल ल
भन्दा भने यस्तो, नभन्दा नभने यस्तो। हेर यो वर्षौँदेखि हामीले नुहाउँदै आएको पोखरी यस्तो फोहोर भएछ माने, नुहाउनु त पऱ्यो। खोल
अब माने हो माने मान, नमाने नमान, अब फोहोर भए पनि नुहाउनु त पर्यो नि।
पऱ्यो माने पऱ्यो।
आसाङ ज्यासाङ पारेर यो पानी त फोहोर रहेछ, हामी त यहीँनिर यसो छर्किए पनि हुन्छ होइन?
हुन्छ काकी हुन्छ, यही पानी छर्क्यौँ है।
ए माने, म पहिले नुहाउँछु, म बुढो मान्छे, हेर म पहिले नुहाउँछु, त्यसपछि तँ नुहाउलास्।
तिमी भन्दामा म बुढो, हेर बुढा, पहिला त म नुहाउँछु।
नचाहिँदो कुरो नगर न त, म नुहाउँछु पहिले।
होइन, पहिले त म नुहाउँछु,
यो लाग, म नुहाउँछु पहिले भनेपछि लाग्दैन तँलाई।
नुहाउने नै हो।
म नुहाउँछु पहिले, म बुढो हो। हिँड माने हिँड।
हेर बुढा, बस बस न, बस बस न बस न, नुहाउने हो, जाउँ नुहाउ।
तँलाई पनि नुहाउँछु म, तँलाई पनि नुहाउँछु माने, है त, आइज माने, आइज।
माने हो माने मान, नमाने नमान, मैले कपाल दिएँ।
मानेले मार्यो, राँगो जत्तिकै बलियो छ, ढेँडो बुढो बस्दैन होला। यस्तो तालले त मार्छ मानेले।
हो तँलाई चोपल आसाङ ज्यासाङ पारेर अझै खेर चोपल न, अझै चोपल,
मारो है मानेले मारो।
यो ढेँडो बुढो भरे घर आउँदा चाहिँ मरेर आउँछ कि बाँचेर आउँछ होला? यसरी नै बसिराख्यो भने त भरे मानेले मलाई पनि मार्छ होला। राँगो जत्तिकै बलियो छ, भाग्नु पर्यो।
माने हो माने मान, नमाने नमान, मैले कपाल दिएँ।
छर्काने यो गाउँको टोन म छर्काने छर्काने
के गनाएको के हो?
के भयो?
खै कस्तो त्यो गनाएको गनाएको
गनाएको होइन, नयाँ वर्ष मनाएको बुझिस्। उयो त छर्काने, आइज आइज छर्काने, आइज छर्काने, न न
जाम धर।
अलि राम्ररी हेर्न।
न न
यहाँ छ।
छर्काने, ओ छर्काने, कहाँ हो हामी भन्?
ए भन्नु भन्
कहाँ?
हामी एउटा बाटो दुईवटा बाटो
साउनी बोला छर्काने, ओ छर्काने,
ए लाजिलाजी नभन्न हौ। यति बेला साउनी हुन्छ
साउनी खोइ छर्काने,
के भएको नि त
छर्काने।
कस्तो भएको नि आएर बस्यो त।
हेर त जरीगोटी कान्छ, त्यो बारीमा यत्रो जुत्ता झुन्नाएर राखेर छ।
ए
मैले त टिपेर लिएर आइदिएँ। मलाई त यो 5 वर्षसम्म पुग्छ होला।
पुग्छ पुग्छ।
सबै नयाँ नयाँ छ फेरि, हेर्नु जुत्ता।
नयाँ नयाँ रहेछ जुत्ता त।
जाउँ, बाटो पनि
भत्केको छ
ल हेर, यिनीहरूलाई न्यु इयर हो कि नयाँ वर्ष होला आएको। यो जुत्ता अब नलैजाउँ होला, जाँड खानेलाई न्यु इयर यही लगाएर चाहिँ मनाउनु पर्ला जस्तो। टाउको यता तान त, टाउको टाउको टाउको। ल ह्याप्पी न्यु इयर।
पुरै माथि जस्तो छ।
Happy new year. ल ह्याप्पी न्यु इयर।
जाँड रक्सी खाएर बाटोमा सुत्नेलाई यही हो।
आज त नयाँ वर्ष, आफू त हिरोनी बन्ने मान्छे, नयाँ वर्ष मनाउन नि कहाँ जाने होला? साथीहरू पनि कोही पनि छैनन्, तै पनि गाउँतिर जानु पर्यो, कोही भेटिन्छ कि नयाँ वर्ष त मनाउनु पर्यो नि।
एउटा कुरो बडो कन्फ्युजन लागिरहेको होइन, जहिले तहिले यो न्यु इयर र नयाँ वर्ष चाहिँ एकै दिन कसरी पर्छ? यो स्टडी पिपल भएर पनि यति कुरा चाहिँ मैले पत्ता लगाउनै सकिरहेको छैन। मानेले मार्यो होला ढेँडो बुढालाई, पुग्लुकै पार्यो होला नि, चोप्दै निकाल्दै चोप्दै निकाल्दै गर्दै थियो पोखरीमा। के हो न्यु इयर लागेको कि नयाँ वर्ष लागेको यिनीहरूलाई? डरै लागेछ केटाहरूलाई न्यु इयर। यस्तो पनि हुन्छ, एउटा गहना लगाएर झकी झकाउँछ, मङ्गलसूत्र जतिकै टिलिकै, अर्को गोप्ते पुरा टुवा परेर सुतिरहेको, पुरै पक्षपात भयो नि। यस्तो गरेर हुन्छ? म लगाइदिन्छु, चिन्ता नगर। मलाई यसको त अनुहार चित्त बुझ्यो, तर यसको अझै बुझेन, गहनै पुगेन, के लगाइदिने होला त? म छु नआत्ती, गनाउँदै बसिराख। तँलाई पनि म सिटीकै बनाइदिन्छु, किनभने I am very fantastic people, study people है। बल्ल तिमीहरू दुईजनाको अनुहार चित्त बुझ्यो मलाई। अब बेलुकैसम्म तिमीहरू यत्तिकै यहाँ बस्यौ भनेदेखि, गनाएर बस्यौ भनेदेखि त गहनाले झकी झका हुन्छ तिमीहरू। यो कुकुरले खुट्टा उचालेर जल पनि चढाइदेला, दुईवटा गन्ध निक्लेर पिलित्तै हुन बेर छैन।
हेर कान्छा, आज चाहिँ पुरै रमाइलो गर्नुपर्छ नि।
मनाउनु पर्छ नयाँ वर्ष, मनाउनु त पर्यो।
नयाँ वर्ष पुरा रमाइलो गरेर मनाउनुपर्छ।
ल
होइन कुमारी, आज त न्यु इयर हो नि, न्यु इयर।
हजुर,
न्यु इयर भने बुझ्दिनस् होला, नयाँ वर्ष कि नयाँ वर्ष
तैँले मात्रै बुझ्छस् नि, किन नबुझ्नु?
छ नि। आज नयाँ वर्षको दिन रमाइलो गऱ्यो भने वर्ष दिन रमाइलो गर्न पाइन्छ रे।
अनि रमाइलो चाहिँ कसरी गर्ने?
ल आऊ, म रमाइलो गर्न सिकाउँछु।
आफ्नो कता रमाइलो भएर रहेछ।
बुढी बुढी बुढी, न्यु इयर त यहाँ पो लागेछ।
आसाङ च्यासाङ पारेर साह्रै पो गऱ्यो त हौ त्यो ठेँडो बुढाले त।
थर्काने, ओ थर्काने, तँ यता जा है, म यता लाग्छु। ओ थर्काने,
फोटो त लैजा।
थर्काने, तँ यता लाग, म यता लाग्छु। थर्काने, तँ ह्याप्पी न्यु इयर है।
Happy new year.
ए बुढी,
कसलाई बुढी भने?
मैले मेरो बुढी भनेको छु त, अर्कैको बुढी कसै न कसैको त बुढी नै हो। पहिलो कुरो त मलाई तिम्रो अनुहारै चित्त बुझेको छैन। दोस्रो कुरो I am very fantastic people. तिम्रो बुढो कता गयो?
जहाँ गए पनि तिमीलाई के मतलब त?
तिम्रो पोइ खोइ?
किन चाहियो तिमीलाई?
कस्तो कुरा गरे होला। ह्याप्पी न्यु इयर है।
ल ल, happy new year।
Thank you very much. तिम्रो बुढो नभएको बेलामा खबर गर ल।
जे पाए त्यही बोल्छ अहिले।
ए थर्काने, थर्काने होइन, तपाईँ फेरि पनि ह्याप्पी न्यु इयर है।
ल ल, तँलाई पनि न्यु इयर।
ल जाऊ।
ए को हो त?
चिन्दैनस्?
ए झेडु बुढाको छोरो चटारै पो रहेछ त काइते। के गरेको यो, के गरेको तैँले?
नयाँ वर्ष मनाने हौ।
के खाना रक्सी पो खाएको रहेछ त।
पहिलो कुरो त तेरो यो अनुहारै मलाई चित्त बुझिरहेको छैन। दोस्रो कुरो I am very fantastic people. तर यसलाई यो डोज चाहिँ अलिक कम्ती भयो क्या, खुट्टा भुइँमै छ, त्यसलाई खुट्टाको ठाउँमा हात चाहिँ भुइँमा हुनुपर्छ क्या, त्यति चाहिँ है। म तँलाई व्यवस्था गर्छु, आइज यहाँ रोकिए है। पहिलो कुरा त तेरो यो अनुहारै मलाई चित्त बुझिरहेको छैन। दोस्रो कुरो I am very fantastic people, तँलाई पनि थाहा छ त्यो कुरा। हेर है, यहाँबाट गम्राङ हाम फालिस् भने तँ ठुलो मान्छे बन्छस्, बुझिस्?
अँ त पनि आइज नि त मसँग।
हाम फाल। कहाँ आउनु, म हाम फाल्न मिल्छ? किन भन्न?
किन
किनभने I am very fantastic people. तँ हाम फाल्न ठुलो मान्छे बन्छस् हो, बन्छस्।
हो ठुलै मान्छे बन्छु?
जा।
ल नि त।
मऱ्यो कि क्या हो? यो भएन, कसरी लडेको त? यसरी पनि लडिन्छ, म लडाउँछु है तँलाई। ए तँलाई जडिया, ह्याप्पी न्यु इयर मेरो भाइ। अहिले आएर तेरो अनुहार चित्त बुझ्यो मलाई। मऱ्यो कि क्या हो? मऱ्यो कि क्या हो?
होइन, म त ठुलै मान्छे बने कि क्या हो?
कता गएर आइस है?
मानेको बाउ छोराले कुटेर झन्डै मारेनन् नि।
आज न्यु इयरको दिनमा नि भेटिस् है चुटै, तेरो वर्षभरि बिग्रिने भयो। अब तेरो वर्षैभरि धुलाई खाने भइस। अब त आफूले पिटाइ नखाएर होला, अरूले पिटाइ खाएको सुन्न पाउँदा आनन्द आउँछ, मनैदेखि खुसी, के हर्ष के हर्ष बढेर आउँछ भने। डनै हो क्या हो गाउँको भने।
खतरा हो नि, मान्छेलाई भेट्यो कि हानिहाल्छ त नि।
मैले चाहिँ भेटेको छैन अहिलेसम्म, धन्न म बाँचिरहेको छु है।
जोग्य हुन्छ है, जोग्य हुन्छ।
ल जे भयो नि ह्याप्पी न्यु इयर है।
ल ह्याप्पी न्यु इयर ल।
ल।
कस्तो
थर्काउने।
यिनीहरूसँग अघि पनि भेटभाट थियो है मेरो। अब अहिले आएर तिमीहरूको तिनैजनाको अनुहार मलाई चित्त बुझिरहेछ। जडियाको सङ्गत गरेर अगाडि भन्छ कि क्या हो? होइन, तिमीहरू अगाडि होइन, जडियाको नायिका नै भएन भयो आज। बिस्तारो मर्छस् हौ, मर्छस्। तिमीहरू दुईजना चाहिँ वनवासीहरू है, जङ्गलीहरू यताबाट जाऊ, म चाहिँ यसलाई लिएर ढेँडो बढाएको जान्छु है। ल जाऊ जाऊ तिमीहरू है, ह्याप्पी न्यु इयर है केटा हो।
ल बाई साथीहरू, ह्याप्पी न्यु इयर है त।
बस।
यो त खानैमा सुते जस्तो छ नि त। म नि सुत्नु पऱ्यो के, निन्द्रा लाग्यो निन्द्रा। तपाईँ सुत।
ढोका खोल्न माने कि आमा ढोका खोल्न हो, बाहिर जानु साह्रै भयो। ढोका ढोका खोल्न कस्ती आमा ढोका खोल्न हो, ढोका खोल्न।
माने हो माने मान, नमाने नमान, कहीँ नलागेको शुभ न्यु इयर लागेको छ यिनीहरूलाई। हेर तिमीहरूलाई त, तिमीहरूलाई कहीँ नलागेको शुभ न्यु इयर होइन, तिमीहरूलाई कहीँ नलागेको शुभ न्यु इयर होइन। यो हेर न यसको चाल। उठ, शुभ न्यु इयर। ए बुढी उठा यसलाई,
यो त के को यहाँ के तन्किरहेको रहेछ?
उठा।
ह्याप्पी न्यु इयर है आमा, ह्याप्पी न्यु इयर।
के गरेको यस्तो जुत्ताको माल्ला? के काम बिगाएर आयो फटायो आज पनि?
यो इङ्ग्लिसमा ह्याप्पी न्यु इयर, नेपालीमा चाहिँ नयाँ वर्ष मनायो के आमा, नयाँ वर्ष।
नयाँ वर्ष नि यसरी मनाइन्छ?
अब नयाँ वर्ष यस्तै त हो नि मनाउने।
कसरी मनाउनु? तिमी बुझ्दिनौ के? तिमी बुढी भइसक्यौ।
ए छोरी, भन्दा भने जस्तो नभन्दा नभने जस्तो, त्यो मानेले त डरै गाह्रो नि आज मलाई।
मलाई पनि त त्यो मानेकी बुढीले नराम्रोसँगले जगल्ट्यो नि। तपाईँले उता मानेले त्यसरी पानीमा गाड्यो, मलाई मानेकी बुढीले कस्तो नराम्रो गरी कपाल उखाल्यो नि। मलाई नि भुतालेर त्यहाँबाट लखेट्यो कि त नि।
त्यो साह्रै फटा छ माने, त्यो मानेका शाखा सन्तानै त्यस्तै छन्। अब त्यसलाई हामीले पनि फसाउनु पर्छ। हेर
ए बुढा, तिमी जिउँदैछौ? बाँचेछ है बुढो। यो
भन्दा भने जस्तो नभन्दा नभने जस्तो, यसको के हालत पारेर ल्याएको है तैँले?
कहाँ मैले पार्नु यो है, यो नयाँ वर्ष मनाउने भनेर रक्सी खाँदै थियो। मैले खानु हुँदैन भाइ, रक्सीले असर गर्छ है, किनभनेदेखि I'm very fantastic people है, रक्सीले मुटु कलेजो कुहाउँछ है, खुट्टा भाँचिन्छ भनेको रक्सी खाएर मातेर आयो, सिधै गाडियो हिलोमा, पुरै यस्तो फोहोरमा गाडियो। मैले निकालेर यो तलको सबै उहीँ सफा गरेर ल्याएको। अनुहार चाहिँ यसलाई साह्रै राम्रो देखियो र मैले छोडिदिएको।
मेरो भाइले त यस्तो गर्दै गर्दैन, अनि तिमीले नै त्यस्तो गर्यौ नि। कहाँ मेरो भाइले त्यस्तो गर्छ? नचाहिँदो कुरा नबोला है तिमी धेरै।
के हावादारी कुरा गर्छस् ए तँ? नचाहिँदो नचाहिँदो कुरो गर्दो रहेछ। यो कहिले त्यस्तो गर्छ? यो सबै तेरो काम हो।
यसले गर हो, आज गर यसले।
नचाहिँदो कुरो नगर। ए छोरी, यसलाई समात, यसलाई समात, यसको सबै लुगा खोल,
समात्नै पर्छ ठुलबुवा, समात्नै पर्छ।
नसमात म छोरी मान्छे माथि
तिमीले नै त होइन।
छिटो उठ, यसलाई समात, यसको सबै लुगा खोल यहाँ।
आऊ यता, तिमीले नै हो।
मलाई छोरी मान्छेले समातिदिएको मन पर्दैन है।
अह, के को मन पर्दैन, तिमीले नै हो फुकाला।
अहिले अहिले मलाई भोक लागिसक्यो, बिहानदेखि केही खाएको छैन, खानेकुरा देऊ न।
ए तँलाई भोक लाग्यो? पख पख है त,
बिचरा तिमीलाई भोक लाग्यो।
भोक लाग्यो मलाई,
ल ल खा।
हात खोलिदेऊ न,
हात खोल्न मिल्दैन तँलाई, अब 3 दिनसम्म यहीँ बाँध्ने। ल आँ गर,
खाऊ खाऊ,
खोलिदेऊ न।
लिऊ खाऊ।
तँलाई खोल्न मिल्दैन अब,
मैले केही गरेको छैन रे।
तँ भित्र जा। पढ्नेको मान दिनु रहेछ, व्रत बोलिदिइरहेछ। तँलाई 3 दिनसम्म यहाँबाट म खोल्दिनँ। के कुरो गरेछस् तैँले? म खान्छु हेर,
अनि म टोइलेट कसरी जानु त?
के गर,